फेरि चलाउने हो। कस्तो ठिक छ चाहिँ भिआइपी नेपाल रेडी अवस्थामा छ है। यो चाहिँ कल्पना एयर बस है। कल्पना एयर बसको अब के बन्दैछ त, यो सफारी एयर बस चाहिँ एक्सटेन्ड भएर चाहिँ क्या यस्तो इन्जिनै छैन। जाऊँ उता अगाडि जाउँ। ठ्याक्कै यस्तो हुन्छ। त्यसपछि यहाँ welding. We are in Mukhtar body कारखाना है, बस बनाउने ठाउँमा टक्क लाएर यहाँ चाहिँ भिआइपी नेपाल बनिरहेको है। दुईवटा भिआइपी नेपाल र ऊ चाहिँ टक्क यहाँ कति धेरै बस्छ। यता चाहिँ सिप्रदी भन्ने छ एक्सटेन्ड भएको, यो सफारी भन्ने रहेछ है एक्सटेन्ड भएको बस। अरू चाहिँ बवाल बवाल बन्दैछ, उता उता टन्नै बन्दैछ। सब गाइस, आज हामी चाहिँ यहाँ यसो बस हेर्न आएको होइन। चाहिँ भिआइपी नेपाल रेडी अवस्थामा छ है, टक्क बजारमा जानलाई चाहिँ भिआइपी नेपाल मोटर रिक्लाइनर। भित्र पनि हेरौँ है, भित्र कस्तो छ भनेपछि कसम भित्रै अशोक लेल्यान्ड कम्पनीको रहेछ। यता बन्दैछ, सिटहरू अझै फाइनल भएको छैन, सिटहरूमा तल सोफा राख्न बाँकी रहेछ। अरू चाहिँ ठ्याक्क बनिसकेछ, अरू चाहिँ दामी टक्क। यो माथि चाहिँ वाला रहेछ, यहाँ टिभी भयो। बवाल बवाल बन्दैछ है। यस्तो अब बजारमा जान रेडी छ, रेडी। भिआइपी नेपाल भयो। उता ती नयाँ जाली बुन्दैछ होइन, टक्क लाएर यता नयाँ बस बन्दै रहेछ। एउटा दुईवटा तिनवटा चारवटा, यसि त पाँचवटा छवटा भयो। यहाँ पनि छ अर्को फेरि भिआइपी नेपाल र सलिना क्विन। यो त पुरानो हो क्या, यो पनि नयाँ रहेछ।
त्यो नयाँ अस्तिकै रेट निकालेको तिनवटा।
यसको पनि जाउँ न भित्र, कस्तो रहेछ, कस्तो रहेछ। यो पनि ठ्याक्क दामी हो। यसको पनि अझै भित्र ड्यासबोर्डहरू बन्दै रहेछ। टक्क लाएर यी फ्यानहरू कस्तो दामी बनेको कि 2x2 sofa seater रहेछ। के यता बिग्रेर आयो होला।
क्यामेरा एङ्गल कस्तो दामी रहेछ क्या।
हँ?
एङ्गल क्यामेरा के तिनवटा के क्यामेरामा सिसा के एङ्गलमा
ए क्यामेरा ह? ए त्यो ऊ के?
सिसा के तिनवटा सिसा के एङ्गलमा के।
ए ओ अब यो पनि बन्दै रहेछ। ऊ त्यो चाहिँ कल्पना एयर बस कति बनेको त नि, फोहोरो त बहुत छ नि। सिसा सिसा राखेर भइसक्यो सब। अब यो चाहिँ कल्पना एयर बस त्रिपलले ढाकेर बनिरहेछ। ठ्याक्कै टक्क के बन्दैछ हेरौँ न यसो। ट्याक्क लाएर के बन्दैछ यसको हेरौँ। ड्यासबोर्ड बनिरहेछ ठ्याक्कै, यसको अलिक फरक छ ड्यासबोर्ड। यहाँ चाहिँ बनिरहेछ ट्याक्क त्यही माथिको भित्रको काम हुन बाँकी रहेछ। ट्याक्क सिट सिट राखेर रेडी छ। यसमा चाहिँ यहाँ चाहिँ के चेक गरेको यो चाहिँ थाहा भएन, के चेक भइरह, करेन्ट लाग्न सक्छ। अन्त नयाँ मिनी गाडी रहेछ नि, सानो मिनी गाडी बनिरहन् दुइटा। अन्त चौतारी मेट्रो बिग्रेर बस्यो सानो गाडी, टक्क लाएर चौतारी मेट्रो।
काटेर बनाउनु यता रड काटेर बनाउनु।
त साइडको भ्यू है, साइडको ठ्याक्क लोगो। यो चाहिँ डिक्की भयो, डिक्की टक्क लाएर। अरू त सब माथिको खुल्ला रहेछ। माथिको चाहिँ ठ्याक्क सबै झ्याल खोल्न, प्रत्येक सिटर र झ्याल खोल्न मिल्ने खालको झ्याल। यो चाहिँ यो माथिको सिलिङ होला नि त्रिसन, यो के सिलिङ? यो त यस्तो मजाको
त्यो सामानहरू राखेको।
हो त। ठ्याक्क एसीमा लाइट साइट यति काटिहाल्यो। यो चाहिँ आफै बन्द रहेछ यो पनि। यो चाहिँ टन्नै बस बनिरह है, टन्नै बन टन्नै यता।
कति बन्यो बन्यो।
सबै नयाँ बनिसकेको थियो, अहिले सबै आइसक्यो नयाँ।
यहाँ चाहिँ डिजिटलवाला लाग्ने भएछ कि यो पछाडि लाइट डिजिटल ट्याक्क लाएर डिजिटल लाइट। यो पनि बन्दैछ सब। ल यो कल्पना एयर बसमा जाऊँ त ट्याक्क लाएर। यो चाहिँ अशोक लेल्यान्डको चाहिँ ब्रेक एक्सिलेटर, यो ब्रेक एक्सिलेटर। चिसो हो तिरस्कार भन पानी। यसको चाहिँ लाइटिङको काम हुन लागेको छ। लाइट त तल राखेको छन् कि, तल राखेको छ ट्याक्क। तल तल लाइनिङमा लाइट छ ट्याक्क लाएर। ढोका पनि बनिसकेछ।
कलरहरू प्रयोग गरेको रहेछ, कसो गर्यो कलरहरू प्रयोग गरेको।
आफैले गरेको हो कि त्यो अर्को कुन कुन नराम्रो भएर यो राम्रो लाग्यो अरे क्या।
यो दामी रहेछ।
अब यहाँ अर्को नयाँ बस बनेको हेरौँ है त, ठ्याक्क जाली जाली छ, अब पछि बन्छ यो। त्यो पनि टाटा कम्पनीको रहेछ।
यस्तो खप्पर बनाएर है।
यस्तो जाली बुनेर टक्क। यो चाहिँ स्लिपर सुत्नेवाला नरहेछ, स्लिपरवाला। यो चाहिँ यस्तो छ। कति बने बने यार, एउटा एउटा दुईवटा तिनवटा चारवटा, लगभग बुटवलमा बन्ने 80% बस बन्छ अरे यहाँ। जाऊँ न अरू हेरौँ। पछाडि बन्दैछ, पछाडि पनि फरक फरक छ। यहाँ चाहिँ रेडी भएको पनि रहेछ है। यो साम्बाला है, साम्बाला बजारमा पनि गइसकेछ, अब यहाँ पनि रहेछ ल। यसको बजारमा पनि तिनवटा गइसकेछ। यो हेर म ठ्याक्क भित्र। अब यसको सिट राख्न बाँकी रहेछ। एउटा दुईवटा तिनवटा रहेछ क्या साम्बाला। ड्यासबोर्ड यस्तो स्टाइलमा छ ट्याक्क। बजारमा गइसकेको छ तिरस्कार।
यो
तिनवटा गयो।
साम्बाला यो पनि जाँदैछ नि त।
अझ अरू रहेछ।
अब त्यो कलर नि राम्रो रहेछ।
तिनवटा रहेछ साम्बालाको ल। यो साम्बाला है, टक्क बजारमा जाँदैछ, तिनवटा रहेछ रेडी भएको। अब धेरै दिन लाग्दैन होला यार यिनलाई यार। टक्क यो तिनवटा अब रेडी अवस्थामा छ क्या बजारमा जानलाई तिनवटा। अनि
बन्दैछ
भिआइपी नेपाल त बवाल देखेछ नि, नामै भिआइपी।
त्यो हेर्नु कति राम्रो देख्छ नेपाल।
कुन हो भिआइपी? बवाल देखेछ।
केही न केही डिजाइनमा हल्का मिक्स
यो चाहिँ हाम्रो भिआइपी नेपाल है। अब बजारमा जान रेडी भएको बस छ ल, बवाल बस भनेको छ है। म निस्किनु ल। यसको त इन्जिनै छैन यार।
क्याचेक कुचुक भएछ कि
केचाकुचुक त भयो, इन्जिन हेर्न तल केही पनि छैन कि। कहाँ लगायो चेसिस निकाल्न बनाउनु ल चाहिँ क्या।
यो सय फालेर बनाउनु पर्ने होला। अब सिस्टम त छैन त,
यो चाहिँ एक्सटेन्ड भएको भएर होला क्या। यो चाहिँ नयाँ बस पनि आएर रहेछ, नयाँ बस पनि हेरौँ न टक्क भएर होइन। नयाँ चेसिस आएर रहेछ है, नयाँ चेसिस।
कति लामो
आमा कति लामो, 12 मिटर हो क्या।
हुन्छ। अस्ति हेरेको नि यो क्या डबल सस्पेन्सन वाला क्या हाइड्रोलिक।
यो चाहिँ यहाँ एयर सस्पेन्सन त यही हो कि, यही हो है एयर सस्पेन्सन भनेको। हावा हुन्छ, पट्टा हुन्न कि यसमा। यो चाहिँ सिङ्गल रहेछ, डबल त होइन, यहाँ छैन कि, यहाँ त पट्टा छ है। यो चाहिँ सिङ्गल एयर सस्पेन्सन हो। टक्क लाएर बवाल बन्दैछ। ब्रेक हानौँ त।
यहाँ लाग्ने हुन्छ नि
वेल्डिङ गरेर।
यता पनि बन्दैछ, यो नयाँ रेडी छ, रेडी। यता पनि बन्न रेडी अवस्थामा छ बस। यता पनि कति धेरै बन्न लाग्यो, बन्न लाग्यो यार। खतरा बन्दैछ।
पछाडि जाऊँ न, पछाडि त्यता सिधै।
कता जाऊँ न। यो चाहिँ कुन बस हो थाहा भएन, तर रेडी छ है बन्न ल। यता पछाडिसम्मै छ। यहाँ पनि नयाँ बन्न लागेछ बस। यस्तो चाहिँ तिनवटा चाहिँ सिसा रहेछ नयाँ। खतरा खतरा बस बन्दैछ नि त, बवाल बवाल। यो त डबल स्लिपर रहेछ है, यो त डबल रहेछ होइन स्लिपर, डबल स्लिपर रहेछ ल। यहाँ चाहिँ चेसिस लामो हुँदैछ है, हल्का चेसिस थप्दै। यो पनि पछाडि ऊ रहेछ, ठ्याक्क बन्दैछ, बवाल बवाल बस बन्दैछ। यो चाहिँ टाटा कम्पनीको ट्याक्क लाएर नयाँ बस बन्दैछ। ल खिच त होइन, फेरि चलाउने हो ठ्याक्क लाएर। कस्तो ठिक छ बवाल। हल्का फोहोर हुने त्यहाँ ले।
ल कन्टिन्यू गरेर बिचमा काटौँ ल के।
पछाडि चाहिँ चेसिस थप्दैछन् भाइहरूले। यो पनि नयाँ रहेछ, सब टाटा कम्पनीको। यो पनि नयाँ, यो पनि नयाँ, यो पनि नयाँ। अनि यो चाहिँ टाटाको। त्यो के के हो थाहा भएन, तर बवाल छ बस चाहिँ। यो चाहिँ रेडी छ। सुरुमा चाहिँ म फर्स्टमा चाहिँ म यस्तै थिएँ। बस चाहिँ सुरुमा यस्तो हुन्छ होइन, फर्स्टमा चाहिँ ठ्याक्क यस्तो यस्तो चेसिस मात्र छ, टायर मात्र छन्, अरू केही छैन, यताउता केही छैन, खाली छ है। सुरुमा चाहिँ फर्स्टमा यो हुन्छ, अनि सेकेन्डमा चाहिँ ठ्याक्कै तलपट्टि त्यो फलामहरू बिछ्याउने, अग्लो गराएर सेकेन्डमा त्यो भयो, ठ्याक्क तल फलामहरू बिछ्याएको छ। यो सेकेन्डमा यो भयो। थर्डमा चाहिँ यस्तो हुन्छ, यो ट्याक्क जालीसाली बुनेर थर्डमा चाहिँ यस्तो भयो, ट्याक्क जालीसाली बुन्ने, थर्डमा यो पुरै जाली बुन्ने, त्यसपछि फेरि यस्तो गराउने, त्यसपछि यस्तो यस्तो भयो होइन। त्यसपछि यस्तो हुन्छ होइन, ट्याक्क बाहिरबाट लाएर ट्याक्कै यस्तो हुन्छ। त्यसपछि यहाँ वेल्डिङ हुँदैछ। त्यसपछि टक्क फाइनलमा चाहिँ यस्तो हुन्छ है, भिआइपी नेपाल जस्तो बवाल बवाल हुन्छ है फाइनलमा, यस्तो दामी हुन्छ कि पुरै छोडिदिउँ, भिआइपी नेपाल जस्तो हुन्छ। यो चाहिँ लास्टमा यस्तो हुन्छ है, फाइनलमा बवाल भन्छ।